आज म तपाईहरुलाई भेण्टाको तरकारी बनाएर देखाउन जाँदैछु। भेण्टाको तरकारी चाहिँ धेरैलाई मन पर्दैन, तर यसरी पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर एकचोटि ट्राई गरेर हेर्नुहोला। सुरुमा चाहिँ भेण्टालाई मैले यसरी बिचमा काटेर त्यसलाई फेरि काटेर पातलो पातलो पिस बनाउँदैछु। यो भेण्टा अलि ठुलो छ, त्यसैले मैले अलि धेरै पिस बनाएको छु। यसलाई मैले 8 पिसमा काटेको छु। साइडबाट मात्र काटेर लाम्चो लाम्चो पिस बनाएको छु। योभन्दा सानो खालको भेण्टा छ भने चाहिँ अब कत्रो कत्रो काट्दा ठिक लाग्छ, त्यत्रै बनाउने। यसरी काटिसकेपछि अब यो भेण्टामा चाहिँ मैले थोरै मैदाको पिठो यसरी छरेको छु। भेण्टालाई चाहिँ मैले ग्रेभीमा हाल्नु अगाडि डिप फ्राई गर्दैछु, त्यसैले डिप फ्राई गर्ने बेलामा अलिकति क्रिस्पी होस् भनेर मैले यो मैदा बाहिर अलिअलि यसरी छरेको। यसको बाहिर अलिअलि पानी हुन्छ, पानीमा अलिअलि टाँसियोस् भनेर। यसरी पिठो नहाली डाइरेक्ट डिप फ्राई गर्दा पनि हुन्छ। यसरी पिठो हाल्यो भने चाहिँ डिप फ्राई गर्ने बेलामा अलिकति यो भेण्टाहरू फुटेर बिग्रिने चान्स पनि कम हुन्छ। अब त्यसपछि ग्रेभी बनाउनको लागि चाहिँ यस्तो गोलभेडा चाहिन्छ। यो गोलभेडालाई चाहिँ मैले मिक्सरमा पिसेर यसको प्युरी बनाएको छु। त्यो मिक्सरमा पिस्नुभन्दा अगाडि चाहिँ मैले यसरी गोलभेडालाई सानसानो पिसमा काटेर प्युरी बनाएको छु। गोलभेडा पनि धेरै हाल्नु पर्दैन, मैले 5वटा जति गोलभेडा हालेको छु मिडियम साइजको। मैले यसरी गोलभेडालाई प्युरी बनाएर युज गर्दैछु। तपाईहरुलाई यसरी प्युरी बनाइरहन मन छैन भने चाहिँ गोलभेडालाई सानसानो गरेर काटेर हाल्दा पनि हुन्छ, अनि त्यो मुला घोट्नेमा घोटेर हाल्दा पनि हुन्छ। त्यो मुला घोट्नेमा घोट्दा चाहिँ यस्तै प्युरी जस्तै नै हुन्छ गोलभेडा। गोलभेडाको यस्तो प्युरी बनाइसकेपछि अब मैले प्याजको पनि प्युरी बनाउँदैछु। प्याजलाई पनि मैले सानसानो पिसमा काटेर मिक्सरमा प्युरी बनाउँछु। प्याज पनि गोलभेडा जस्तै तपाईहरुलाई यसरी मिक्सरमा पिसिरहन मन छैन भने चाहिँ यसरी एकदमै सानसानो पिसमा काटेर युज गर्दा पनि हुन्छ ग्रेभी बनाउनको लागि। अनि यो प्याजलाई पनि मुला घोट्नेमा घोट्न सजिलो हुन्छ, त्यसरी घोट्दा पनि हुन्छ। प्याजको प्युरी बन्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ मिक्सरमा, त्यसैले अलिकति थोरै पानी हाल्न पर्ने हुन्छ होला, थोरै पानी हाल्दा पनि हुन्छ। तपाईहरुलाई यसरी प्याज र गोलभेडालाई छुट्टा छुट्टै पिस्न मन छैन भने एकैचोटि पिस्दा पनि हुन्छ, एकैचोटि युज गर्न मिल्छ। त्यसपछि ग्रेभीमा हाल्नको लागि हामीलाई नुन, बेसार, जिराको धुलो, रातो खुर्सानीको धुलो चाहिन्छ, अनि सँगै अदुवा लसुनको पेस्ट अनि तेल। अब भेण्टाहरूलाई डिप फ्राई गर्नको लागि चाहिँ मैले यसरी एउटा कराईमा तेल तताएको छु। तेल राम्ररी तातिसकेपछि अब यसमा यसरी भेण्टा हालेर यसलाई डिप फ्राई गर्ने, अलिअलि ब्राउन हुने बेलासम्म। मैले यसरी भेण्टा काटिसकेपछि यसमा थोरै पिठो हालेको थिएँ, त्यसरी नहाल्दा पनि हुन्छ, तपाईहरुलाई हाल्न मन छैन भने। हाल्नुभयो भने चाहिँ एकदमै थोरै मात्र हाल्दा पनि पुग्छ। त्यसमा भएको अलिकति चिसोमा अलिअलि टाँसिनको लागि मात्रै हो, धेरै हाल्यो भने सबै तेलमै खस्ने हो, त्यसैले धेरै हाल्न पर्दैन। यसरी भेण्टाको बाहिर थोरै थोरै पिठो हाल्यो भने चाहिँ यसरी डिप फ्राई गर्ने बेलामा सुरुमा हाल्ने बेलामा धेरै चिरचिर पनि गर्दैन, पानी सुक्खा भएकोले। यसरी भेण्टाहरूलाई चाहिँ अलिकति गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्ने, यत्तिको बनाउने। अब ग्रेभी बनाउनको लागि चाहिँ थोरै तेल तताउने सुरुमा। तेल तात्न सुरु हुने बित्तिकै चाहिँ अब यसमा त्यो अघि हामीले प्युरी बनाएको प्याज हाल्ने। यसरी प्याजलाई चाहिँ अब एकैछिन तेलमा फ्राई गर्ने। प्युरी बनाएको भएर चाहिँ यो प्याजमा अलि पानी धेरै हुन्छ, अनि यसरी डाइरेक्ट तेलमा हाल्ने बेलामा चाहिँ अलिकति तेल उड्न सक्छ। त्यसैले प्याज चाहिँ तेल धेरै तातो नहुँदा नै हाल्यो भने चाहिँ धेरै उफ्रिँदैन, अलिअलि तात्ने बित्तिकै प्याज हालिदिइहाल्ने। प्याजलाई एकछिन यसरी फ्राई गरिसकेपछि प्याजको कलर अलिकति चेन्ज हुन्छ। त्यसपछि अब यसमा अघि प्युरी गरेको गोलभेडा हालिदिने। यसरी गोलभेडा हालिसकेपछि अब यसमा थोरै नुन पनि हालिदिने। नुन हाल्यो भने चाहिँ गोलभेडा छिटो पाक्छ, त्यसैले मैले सुरुमै नुन हालेको छु। अहिले यति हाल्ने नुन, अनि अहिले पुगेको छैन भने चाहिँ एकछिनमा मसलाहरू हाल्ने बेलामा थप्दा पनि हुन्छ। अब यो गोलभेडाको प्युरीलाई पनि राम्ररी पाक्ने गरी टाइम टाइममा चलाउँदै पकाउने। तल टाँसिन सक्छ, त्यही भएर टाइम टाइममा चलाइरहनु पर्छ।
यसरी पकाउँदा पकाउँदै गोलभेडाको प्युरी चाहिँ एकदमै थोरै भएर जान्छ अनि त्यसबाट तेल पनि अलिअलि छुटेको देखिन थाल्छ। त्यसपछि अब यसमा जिरा धनियाँको धुलो हाल्ने अनि रातो खुर्सानीको धुलो पनि हाल्ने। तपाईहरुलाई रातो खुर्सानीको धुलो हाल्न मन छैन भने हरियो खुर्सानीलाई प्याजसँगै प्युरी गरेर हाल्दा पनि हुन्छ, सानसानो गरेर काटेर हाल्दा पनि हुन्छ। अनि थोरै अदुवा लसुनको पेस्ट हालेर यसलाई राम्ररी मिक्स गरिदिने। यसरी मसलाहरू हालिसकेपछि अब यसलाई एकछिन फेरि पकाउने, मसलाहरू राम्ररी पकाउनको लागि। तपाईहरुले अरू अरू मसलाहरू पनि थप्न सक्नुहुन्छ, जस्तै गरम मसला मनपर्छ भने गरम मसला हाल्दा पनि हुन्छ। यसरी मसला हालेर पनि एकछिन फ्राई भइसकेपछि अब यसमा पानी हाल्ने। पानी चाहिँ अब तपाईहरुलाई ग्रेभी कतिको बाक्लो मनपर्छ त्यही अनुसार हाल्ने। अनि अघि हामीले सुरुमा हालेको नुन नपुग्न सक्छ, त्यसैले यतिखेर नुन पनि थप्दा हुन्छ टेस्ट गरेर। यसरी पानी हालेर पातलो बनाइसकेपछि यो ग्रेभीलाई एकचोटि राम्ररी बोइल गर्ने। त्यसपछि अब यो ग्रेभीमा अघि डिप फ्राई गरेको भेण्टा हाल्ने। यसरी ग्रेभीमा सबै भेण्टा हालिसकेपछि यसलाई अब बिस्तारै ग्रेभीसँग मिक्स गर्ने। भेण्टा चाहिँ एकदमै नरम हुन्छ, त्यसैले धेरै चलायो भने चाहिँ यो टुक्रा हुन सक्छ, त्यसैले राम्ररी ग्रेभीमा मिक्स मात्र हुने गरी चलाउने बिस्तारै। यसरी राम्ररी मिक्स गरिसकेपछि यो भेण्टाको तरकारी चाहिँ रेडी भयो। अब तपाईहरुलाई मनपर्छ भने यसको माथि यसरी सानसानो काटेर हरियो धनियाँ हाल्दा हुन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद।